ए लाले दाई रिग्रेट भइरह होला होइन, रिग्रेट भइरहेछ।
नआउने हामीसँग,
हामीसँग जान्छु म घर जान्छु भनेको होइन, रिग्रेट भइरह होला होइन।
हामी पिउने हो।
ओए चढ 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 गाडीमा, ओइ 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 ओइ।
एकछिन एकछिन न, रोकिहाल्छ।
भाइको सातो पुत्लो गयो जस्तो छ, अहिले बिरामी हुन्छ है।
हो नि आमा, हेर ल पदम ब्लग। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम ब्लगमा है। आज चाहिँ तिहारमा विशेष गरेर हामी चाहिँ अलिकति माथि चिसो खानलाई गइँदैछ। सो है, यहाँ चाहिँ हामीले बाइक बनाइँदैछ। यो चाहिँ नयाँ ग्यारेज, हाम्रो ब्रोहरूको नयाँ ग्यारेज। ग्यारेजको नाम चाहिँ अहिले तत्काल यहाँ टाँसिसकेको रहेन रहेछ।
मुकुलुङ ग्यारेज अरे,
ए मुकुमलुङ ग्यारेज रहेछ है। अब यहाँनिर बोर्ड सोर्ड लाउनु पर्ने हुन्छ। अब यो भर्खर स्टार्टिङ हुँदैछ। यो चाहिँ ठ्याक्कै बुद्ध चोकतिर छ, बुद्ध चोकमा छ। हामी चाहिँ आज माथि सुकेटारतिर जाँदैछौँ चिसो खानलाई। त्यहाँनिर ओभर चिलमा दुईजना मात्रै हुन्छ, दुईजना ओभर रमाइलो गर्ने हो गाइज है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। पदम ब्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तेन्जिङ ब्रो यहाँनिर बसिराखेको, ब्रोले मेरो बाइक यहाँनिर फिटिङ गर्दैछ। अलिकति त्यो डिस्प्याटमा धेरै आवाज आयो, खड्याङ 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 गरेर, त्यो खै के लबरहरू चेन्ज गर्नुपर्ने अरे। सो त्यो चेन्ज गरेर हामी चल्दिने हो। यहाँ चाहिँ व्यवस्था हुँदैछ। यो के बुस्ट फेर्नुपर्ने अरे?
यो पोर्टेबल।
ए यो हो, ए पोर्टेबल लबर।
पोर्टेबल के पो अरे वासर,
यसलाई व्यवस्था हो, ओरिजिनल हो।
यो चाहिँ राम्रो खालको एकदम ओरिजिनल खालको लाबर हो यो।
यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ यहाँनिर। यो खड्याङ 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 गरेर भएन यो।
साइज नाप्न पनि काम लाग्ला जस्तो छ यो त।
खै के के नाप्ने हो, के को साइज?
यो यसको
ए त्यसको
बाँसुरीको। आइयो गाइस, हामी चाहिँ जाँदै गरेको है सुकेटारतिर।
चिसो खानलाई
हामी अब सुकेटारतिर चिसो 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 हावा खानलाई जाँदैछौँ गाइस, देख्न सक्नुहुनेछ दुईजना मात्रै। बब्बाल घाम लागिरहेछ, जाडो पनि बब्बाल भइरहेछ। सुकेटारमा एकदम चिसो छ है, चिसो। देख्न सक्नुहुनेछ बारिस बसन्त हिँडेको गाइस। अब हामी सुकेटार बजार प्रवेश गरिसकेका छौँ। साथी चाहिँ त्यहाँ अगाडि छ, देख्न सक्नुहुनेछ। वा यस्तो बब्बाल बब्बाल देख्न सक्नुहुनेछ। चिसो छ, तातो घाम लागिरहेछ, बब्बाल बब्बाल छ, मौसम पनि मजा आइरहेछ। यस्तो छ है सुकेटारको जग्गा। अब यहाँदेखि चाहिँ पिच रोड सकिन्छ। के गर्नु, अब यहाँबाट चाहिँ यस्तो ग्राभेल बाटोमा जानुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। ओए चढ्यो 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 गाडीमा, ओइ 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 ओइ। Helipad, this is the helipad, सुकेटारको helipad हो है गाइस, यो देख्न सक्नुहुनेछ। फाइनल्ली हामी सुकेटार आइपुगेका छौँ अहिले चाहिँ।
हाल्छु ल।
ल ल प्र्याक्टिस गरौँ न, once more once more once more wheelie.
हुँदैन,
अब पदम दाइले खतरा विली हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। खोइ अनि उता जानुभयो त, ल यता लिएर ल।
ओह्रालो झारिदिन्छु कि क्या त आमालाई।
ल विली विली, अँ ओइ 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 उतापट्टि हानिदिनुहुन्छ है फेरि।
विली
ल पदम दाइले विली हानिसक्नु भएको अवस्था। पदम दाइ यहाँ छ, के छ पदम दाइ?
ठिक छ,
कस्तो फिल भयो विली हान्दा?
अरे खतरा नि, चक्कै नउठी उहिले हानिदिएको।
पदम दाइले विली खतरा हान्नुहुन्छ, तर आज अलिक हान्नुभएको छैन, किन किन हान्ने मोड छैन भन्दै हुनुहुन्छ। ठिकै छ।
ओभर
सुकेटारमा वा कस्तो दामी घाम लागेको यहाँ हेर्नु त,
घाम दामी
बब्बाल घाम लागिरहेको छ। ल दुईजना मात्रै छौँ है हामी चाहिँ।
मजा आइरहेछ नि त हौ, हामी दुईजना भए पनि।
ल पदम दाइले फेरि डान्स गरिहाल्छ है। ल
तेन्जिङ ब्रो, हामी सुकेटार छौँ ल,
या हजुर दाजु नमस्कार, हामी अहिले ठ्याक्कै सुकेटारमा छौँ गाइज, हामी प्रत्यक्ष प्रसारणमा छौँ, अन्तिमसम्म हेरिरहनु होला।
सुकेटार आइसकेका छौँ। चट्ट यहाँनिर हामीले पोकोमा केही खानेकुरा पनि लिएर आएको छौँ। अब यहाँ परतिर गएर मस्ती पलेटी मारेर खाँदै बस्ने हो है। तेन्जिङ ब्रो यहाँनिर आफ्नै तालमा। ब्रो ओभर दामी मौसम खुलेको छ, प्रायः सुकेटारमा मौसम खुल्दा दामी नै देखिन्छ। भ्लगमा सुकेटार त कति आएको छ, तर पनि यसो योचोटि तिहारमा कतै नगएपछि चाहिँ हामी यही ठाउँमा आउँ न एकछिन भए पनि भनेर हामी यहाँनिर हावा खानलाई आएको मात्र हो। पोहोर चाहिँ हामी पोखरा गएको थियौँ है, योचोटि पनि प्लान चाहिँ गरेको तर पनि मिलेन, प्लान सक्सेस भएन। सो हामी आज चाहिँ यतै बजारतिर छौँ। यो सालको तिहार चाहिँ यतै रमाइनेछ। अर्को साल चाहिँ अवश्य पनि कुनै ठाउँ गइनेछ, कुनै राम्रो ठाउँमा गएर हामीले चट्ट भ्लग गर्नेछौँ, त्यो आशा छ। हेरौँ, मौसम भन्नुपर्दा चाहिँ ओभरै दामी, तपाईँले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा गाइज। आम्मामा हावा पनि ओभर दामी आएको छ है, दामी आइरहेछ हावा पनि, सो रमाइलो भइरहेछ। अब म तपाईँको ब्याक साइडको पुरै भ्यू देखाउने छु है, देख्न सक्नुहुनेछ। यो बाटोबाट माथिबाट जान्छ यो टाइपको छ। वाउ गाइज, हामी चाहिँ पलेटी मारेर चट्टसँगले यहाँ बसिरहेछौँ।
डाँडामा बसेर खानुको फाइदै छुट्टै हुन्छ क्या।
यहाँ हाम्रो भेराइटिजहरू पनि छ, खानेकुराहरू
ओ सेल्फी हाम्रो भेराइटी हेर्नु ल।
भेराइटीहरू के
ए लाले दाई रिग्रेट भइरह होला होइन? रिग्रेट भइरहेछ।
नआउने हामीसँग,
हामीसँग जान्छु म घर जान्छु भनेको होइन, रिग्रेट भइरह होला होइन?
हामी पिउने हो, खाइदेऊ न।
रिग्रेट भइरह होला यहाँ,
ए म त यो खाँदिनँ, म त यो
रिग्रेट भइरह होला होइन?
हल्का चट्टसँगले है। आज चाहिँ हामी दुईजना
ए
यसले तागत दिन्छ, खतरा तागत दिन्छ होइन तेन्जिङ?
एकदम बब्बा खतरा दागा दिन्छ।
मजा आइरहेछ। फाइनली गाइस, अहिले चाहिँ हामीले चिया पानी खाइसकेको अवस्था, एक ठाउँ खाइसक्यो, अब अर्को ठाउँ गएर फेरि खाने हो। सो हो है, ओभर रमाइलो भइरहेछ। अहिले चाहिँ घाम लागिराखेको छ, मन्द मन्द लागिरहेछ, घाम पनि चिसो चिसो हावा चलिराखेको छ। त्यही भएर टोपी लगाइराखेको छु मैले चाहिँ, किन भन्दा यो टोपी नलाउँदा चाहिँ अलिक धेरै हावाले फुक्यो भने टाउको दुख्छ। सो त्यही भएर तेन्जिङ ब्रो त्यहाँनिर छ। गाइज, अब आजको भ्लग भनेको चाहिँ यस्तो यस्तै हो, तिहारको भ्लग है, यस्तो यस्तै नै छ। के गर्ने गाइज, घाम लागिरहेछ, रमाइलो भइरहेछ, त्यस्तै छ। दुईजना मात्रै छौँ, अरू साथीहरूलाई पनि जाउँ भनेको खै कोही मानेन। सो हामी दुईजना चाहिँ आइदिएको है, त्यस्तै छ। ब्रो आफ्नै तालमा छ। अब हामी जान्छौँ उयो मासतिरको डाँडामा। अब यहाँनिर छ हाम्रो घोडा, यहाँनिर ल्याइएको छ, अब त्यहाँदेखि जाने हो। मुनतिर चाहिँ पुरै पिकनिक हान्दै रहेछन् है, हामी यहाँ मासतिर छौँ, हामीले पनि पिकनिक नै हान्ने हो, त्यस्तै छ है। मौसम चाहिँ ओभर दामी आइरहेछ। माथि चाहिँ नाच आइराखेको रहेछ, किन भन्दा पुरै बजिरहेछ, ड्याङड्याङ डुङडुङ गीतहरू बजिरहेछ।
अब यहाँबाट पदम दाइले हुइली हान्नुहुन्छ है। ल हानिदिनु त, नडरा हानिदिनु न। ल हुइली हुइली हुइली। ए पदम दाइले बाइक घुमाउँदै हुनुहुन्छ माथिल्लो डाँडातिर जानको लागि। हे माया साथैमा कता उँधोपट्टि जानुभयो त हौ?
हामी अर्को डाँडामा आइसकेको अवस्था है, मजा आइरहेछ, हावा चाहिँ ओभर दामी आइराखेको छ।
दामी आइरहेछ नि त हो। आम्मामा पुरै वारिपारि डाँडा काँडा सब कुरा देखिरहेको छ है। हावा चाहिँ ओभर दामी लागिराखेको छ, त्यस मजा लागिरहेछ। के को भ्यू देख्न सक्नुहुनेछ गाइस। ओ my God, दामी देखिरहेछ। यता मुनितिर नाङखोलेङहरू पुरै देखिरहेछ। यहाँनिर छ प्लेन, प्लेन आउँदैन, ल्यान्डिङ हुनु पऱ्यो नि, प्लेन गरेर आउनु पऱ्यो। तेन्जिङ आफ्नै धुनमा छ यहाँ।
पदम दाइको हो यो।
कालिज कटेज चाहिँ त्यहाँ हो, त्यहाँ पनि जानुपर्छ कि जस्तो भइरहेछ। हावा चाहिँ ओभर लास्टै लागिराखेको छ नि त भाइ बहिनीहरू।
यो पदम खतरा कुद्दो रहेछ त हौ।
हेरौँ,
बहिनी कुद्दो रहेछ यार,
कालिज कटेज आइपुगेको अवस्था। यहाँ चाहिँ पिङ पनि रहेछ, पिङमा चाहिँ राख्नु भएको छ दिदीले कि बहिनी हो, घर बन्दै रहेछ। वाउ,
दामी घर बनाउँदै रहेछ त।
दिदी त कडा हुनुहुँदो रहेछ हौ, तेर्स्याउनु हुने रहेछ हौ दिदी तपाईँले त। कालिज कटेज, वाउ,
Ladies and gentlemen, this is Kalis cottage.
कालेजको मासु पाउँछ नि त यहाँ।
कालिजको मासु पाउँछ खोर्सानी
अँ उयो मुनितिर हो,
होइन होला,
हो नि। अम्मामा टन्नै रहेछ त अहिले त कालिज।
कति धेरै छ त अनि यहाँ तल जान मिल्दैन हेर्नु,
मिल्छ ऊ त्यहाँदेखि। अम्मामा कालिज कति धेरै रहेछ यार अहिले त। अस्ति आउँदा त कम थियो। हेर्नुहोस् क्या दामी देखेर टन्नै रहेछ अहिले त कालिज। किँदेर एक ठाउँ आएर।
कति धेरै कालिज रहेछ यार, देख्न सक्नुहुनेछ गाइस। कालिज यो सब कालिज हो,
ओ कालिज ओभर दामी। यो पिङ हामीले ओभर अगाडि खेलिसक्यौँ।
कालिज कटेज हो यो। यहाँ कालिज ओभर छ, कालिज पनि पालेको छ। यो कालिजको मासु पनि पाइन्छ, कालिज पनि हेर्न पाइन्छ। पिङ खेलेको कति रुपियाँ तिर्नुपर्छ यो पदमलाई?
खै अस्ति हामीले 50 रुपियाँ तिरेको, फ्री होला नि, जति पनि
कति हुन्छ
फ्रीमै, हामी त फ्रीमै हो।
फ्री होला अहिले।
आज? फ्री हो
आज हामीले फ्रीमै खेलेको दिएको छैन, अघि नै फ्रीमै खेलेको हामी।
भरे देख्यो भने तिराउँछ होइन कान्छा, छोड्दैन नि
बब्बाल।
ए समातेर खै पुच्छर लाग्थ्यो
आमा यहाँदेखि झऱ्यो भने त अनि यो पिङ झऱ्यो भने कहाँ आइपुगिन्छ?
अघि त्यही आन्टीको हामी फ्रीमै खेलेको।
हो।
ओ बब्बाल छ।
ल ठिक छ।
यो तलको कहाँ जाने रोड हो पदम?
पहिला तिराउनु लाग्थ्यो तपाईँहरूलाई।
यो थेचम्बु नाङखोलेङ जाने।
यो उयो घर चाहिँ के को घर?
अँ यो नाङखोलेङ यो घर हजुर हो नि।
तपाईँको युट्युब च्यानल छ हो?
आमा हेर ल पदम ब्लग
म एकछिनै म
भाइ त के हो?
हजुर।
पदमको
हो चिन्दो रहेछ त कान्छाले।
ए पदम दाईको
अँ
ट्याक्सी काउन्टरमा, ट्याक्सी काउन्टरमा।
ट्याक्सी काउन्टर होइन हौ, दो बाटो,
ट्याक्सी काउन्टरमा होइन,
दो बाटो। भ्लग हेरेको? अरे हो र, ल सब्सक्राइब गरेन होला यार कान्छाले।
सब्सक्राइब गरिदेऊ न।
लु त बहिनीले पनि गरिदेऊ ल।
दुईजना दिदी बहिनी हो, एउटै छ त अनि होइन?
पदम ब्लग्स दिदीभाइ
ऊ त्यो बहिनी जाने बहिनी।
दिदी बहिनी।
मजा आउँदो रहेछ, हल्लाइदिउँ।
अब पिङ हल्लाइदिँदै हुनुहुन्छ है यहाँनिर।
डर लाग्दैन है, डर लाग्दैन है।
भरे भ्लगमा आउँछ यो हल्लाको, पदम दाइले हल्लाको।
हामी आउँछ भाइ, हामी
अँ हो, यहाँ हो त भाइ, तिम्रो नाम के हो भन?
मेरो नाम चाहिँ अस्मित
के नाम हो भन न।
अस्मित गुरुङ।
हो तिम्रो नि भरे आउने भयो ल, हेर ल, लाइक सब्सक्राइब हानिदिनु पदम दाईको भिडियोलाई ल।
हस्, लाइक सब्सक्राइब हानिदिनु होइन दाइहरूकोमा।
अँ ल बब्बाल बब्बालु भाइले हानिहाल्दै हुन्छ।
पदम ब्लग्स PADM हजुर फेसबुकमा आउँछ नि।
फेसबुकमा पनि देखिरहेको थिएँ क्या तपाईँको
यहाँ दुईजनाले चाहिँ पिङ खतरा हान्दै हुनुहुन्छ है यहाँनिर चाहिँ।
अनि त जोडी
टिपेको कान्छा पदम ब्लग्स भनेर
पदम दाई हल्लाइदिनु त लु।
कान्छाले फेरि हल्लाउँ
बजार डुलेको हेरेको थिएँ क्या मैले भ्लग तपाईँको।
हो। ल फेरि म हल्लाइदिन्छु ल।
म स्पिड गर्दैन मलाई।
जाऊ बहिनी, तिमी पनि चढ, जाऊ जाऊ न, चारजनै तिमी पनि जाऊ।
मलाई त डर लाग्छ।
डर लाग्छ? खतरा मच्चिँदो रहेछ त अनि पिङ त। पदम दाइले हल्लाइदिनु भएको अहिले चुडेर जान्छ है फेरि। हट
गलिँदो रहेछ
गरौँ न गरौँ होला यो फलामको।
फलाम।
अँ लु भाइ आऊ। के गुरुङ पऱ्यो भाइको नाम?
अस्मित गुरुङ।
ए अस्मित गुरुङ। लु जाऊ, चढ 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 चढ।
एकछिन बिस्तारै।
पदम दाइ हल्लाउँदा हल्लाउँदा पिङ हल्लाउँदा हल्लाउँदा थाकेर। जाऊ न तिमी पनि खेल। पदम दाइले हल्लाइदिनुहुन्छ खतरा। चारैजना चढ लु, चढ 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 लु।
लु
बुको नचढ, तिमीलाई भमिटिङ हुन्छ।
हो
होला।
कान्छा नचढ्ने हो,
फर्केर गर्छु म त्यसो। बिस्तारै हालिदिनु।
बमिट आउँदैन।
खै लु छिटो हल्लाउनु न छिटो लु।
पदम दाइले अब यस्तो बबाल हलाउनुहुन्छ कि यो लिङ्ग कटेर कहाँ पुग्छ।
आफैले हान्यो भने त मजा हुन्छ त यसले।
अब सके त्यसो त नचढौँ।
के भन्दैछ भाइले?
लु भयो,
नचढौँ।
नचढ्ने?
हाल्नु यो हाल्दैन।
मजा आउँछ र।
अब यता आएर हान्छ होला हौ फेरि यार।
यति भयो भयो भयो, यतिकै हुन्छ। भयो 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 भयो।
एकछिन एकछिन न रोकिहाल्छ।
भाइको सातो पुत्लो गयो जस्तो छ, अहिले बिरामी हुन्छ है फेरि।
कस्तो आक्सिडेन्ट भयो त।
आङै सिरिङ्ग हो, म नि खेल्नु पर्यो
खेल्ने लु, तिमी पनि जाउनु त,
कि तपाईँ खेल्नुहुन्छ? जानु खेल्नु, खेल्नुहुन्न?
म त खेल्दिनँ। तिमी खेल्दा पनि मलाई
आए म खेल्छु लु अब।
अङ्कलसँग खेलेको भए के त?
बसेर खेल्छु म त।
बसेर खेल्नु।
भयो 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 लु। आम्मामो,
आइफोनबाट चाहिँ बब्बाल आउँदो रहेछ होइन।
ए यहाँ अनि यहाँ त यस्तो भिड रहेछ त अनि
मसित खेल्दैछु। दादा ज्याकेट ल्याइदिनु है।
म त कसले हेर्नु, उँधो त हेर्दै हेर्दिनँ।
आज भ्लगरहरूको मोबाइल पाइरहेको छु।
फेरि हल्लाइदिन्छु तपाईँहरूलाई। लु
पदम दाइले लु अब हल्लाइदिनु
मुटु काम छ अरे।
ए आमा आमा, हामी पिङ खेल्छौँ हेर है।
आइफोनबाट त कडा आउँदो रहेछ है।
आऊ आऊ सानो आऊ।
मामी
बाई।
दाइ तपाईँको नि युट्युब च्यानल
नाम छ तपाईँको?
नेपाल छ खोइ, यहाँ नेट भएको फोन छ, ल्याउ त म निकालिदिन्छु।
नेपाल यहाँ होला सायद होला क्या तपाईँ।
म उता भित्रबाट लिएर आउँछु दिनु।
डाटा चाहिँ अलिक मजाले चल्दैन होला कि सायद।
यहाँ ठुलो छोरी डराएको है, कस्तो मजा आउँछ के को डराउनु।
म नि आउँछु यसपछि। अब
अहिले यसमै
यहाँ आउँछ, यहाँ देखाउ त।
म समाइदिन्छु नि। उठ्नु न उठ्नु।
ओ गाइस, पिङसिङ खेलियो है, बच्चाहरू रहेछन्, खेलायौँ। बच्चा नानीहरूलाई पनि चट्ट सब्सक्राइब गरिदिने अरे हाम्रो भ्लग है। 2-3 सब्सक्राइब भए पनि अलिकति बढ्ने भयो। अब यहाँनिर एउटा पानीको पात भएको फोटो खिच्ने ठाउँ छ, त्यहाँनिर फेरि खिच्ने हो।
यहाँ के के पाइन्छ? कालिजको परिकार पनि पाइन्छ पदम दाइ?
कालिजको परिकार नै हो पाउने कालिज कटेजमा है।
के खानुहुन्छ तपाईँ? कालिज पालेको रहेछ, पातको पात फोटो खिच्ने ठाउँ बब्बाल।
फुलवाला तेन्जिङको रमाइलो भइरहेछ
पिङ पनि सुइक्याउने हो अहिले, सुइँ कि तर होइन पदम दाइ, सुइक्याउनु पर्यो नि त।
हो। सुइक्याउने हो, सुइक्याउने
यो कस्तो बब्बाल देखिँदो रहेछ यार पाखा। हजुर मा पनि ए कालिज कटेजमा भेटेर सब्सक्राइब गरेको भन्नु कि अनि थाहा हुन्छ ल। यहाँ टेक्नु मिल्छ?
मिल्छ। फाइनल्ली अब चाहिँ हामी यहाँनिर कालिज कटेजमा ब्ल्याक कफी मात्र पाउँदो रहेछ तेन्जिङ है। सो ब्ल्याक कफी खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी फेरि रिटर्न ब्याक बजारतिर जान्छौँ। दुईजना मात्रै छौँ यहाँनिर, काठमाडौँको भाइ बहिनीहरू भेटाइयो चट्टसँगले। हाम्रो सब्सक्राइब बढ्ने भयो दुई चारवटा भए पनि है। अनि चाहिँ एकदम मजाको भाइहरू हुनुहुँदो रहेछ, फोटो पनि खिच्यो। अनि चाहिँ पिङ चाहिँ ओभर खेलियो के, सो मजा आइरहेछ।
कालिज कटेजमा छौँ गाइज, अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। खालि यस्तै भन्न आउँछ क्या मलाई। कालिज हेर्न नजानु?
काली देखियो त नि अहिले।
कालिज कति धेरै रहेछ है, टन्नै हालेको रहेछ।
त्यही त, अलिक चिया पनि आइसकेको अवस्था चाखिएर भाइ, ए भाइ भन् तेन्जिङ लु त
चिया तान्ने हो, बब्बाल रहेछ यार, बब्बाल बब्बाल छ, मिठो छ,
होइन होला, मिठो छ। ठिक ठिकैको मन्द मन्द चिनी है, बबाल छ। ल फिक्का चिया तर पनि दामी छ होइन त तेन्जिङ?
फिक्का चिया।
ओके, कालिज कटेजमा हामीले चिया खाइसक्यौँ। अब चाहिँ हामी फाइनल्ली जानुपर्ने हुन्छ। सो हामी अब यहाँदेखि झर्दैछौँ।
रात पनि परिसकेको छ।
अब बेलुका बेलुका हुनु थाल्यो। अब यहाँ त घाम अस्ताउने बित्तिकै रात पर्छ। सो हामी अब यहाँ बिल पे गर्ने हो, त्यसपछि हामी सरासर जान्छौँ बजारतिर है गाइज। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज तिहारको विशेष दिन, हामी चाहिँ सुकेटारतिर आइयो तेन्जिङ ब्रो र म। त्यसपछि बियर पनि आज चाहिँ खाइयो है। सो है यो रेड बुल खाँदैछौँ। यो खाँदा खाँदै आजको भ्लग चाहिँ म यही सुकेटार डाँडाबाट अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नुपर्छ, इन्टरटेनमेन्ट खालको भिडियोहरू आउँछन् है। भिडियोमा केही कमी कमजोरी लागेमा तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त बाबाई, फेरि भेटौँला।